पछिल्लो समयका एक चर्चित नाम हुन् रवि लामिछाने।
फेरि तपाईँले कस्तो नाम ल्याउनु भयो
अब तपाईँ तिनै व्यक्तिको फेरि खेदो भन्न थाल्नुहुन्छ, तपाईँहरू विरोध गर्नुहुन्छ।
सुन्नु न, उसले के गरिरहेको छ त हामीले उसलाई सम्मान गर्ने, किन खेदो नगर्ने?
उनले केही नै गरेको छैन रवि लामिछानेले देशको लागि।
छैन के?
त्यसो हो भने सामाजिक सञ्जालमा उनको पक्षमा यति धेरै जनमत कसरी आयो?
एउटा कुरा सुन्नुहोस्, यो एउटा सेन्टिमेन्ट मात्रै हो। सुन्नुहोस्, यो एउटा यहाँको मूलवासी, यहाँको चाहिँ पछाडि पारिएका जनसमुदायलाई चाहिँ खिच्ने त उनीहरूको सेन्टिमेन्ट मात्रै हो, केही पनि हुन्न। तपाईँले एउटा कुरा म भन्छु, हेर्नुहोस् है, यो देशमा हामी प्रगति गर्छौँ, हामी आदिवासी जनजाति मूलवासी। हेर्नुहोस्, हिजो हामीले के के भने होइन, आदिवासी जनजाति किराँती, मासिने मतौली, बेचिने मतौली, पानी चल्ने नचल्ने के के भने होइन।
तर उनीहरूको मुद्दालाई मैले माथि लिएर जान्छु भनेका छन् त रवि लामिछानेले।
सुन्नुहोस् न, रवि लामिछानेको विषयमा आउँदैछु क्या, तपाईँलाई म भनिदिन चाहन्छु, पक्नुहोस् न, पहिला सुन्नु त पर्नु। हेर्नुहोस् है, हामीलाई आज यो देशमा नेपाली काङ्ग्रेसले मुक्ति दिलाउँछु भने कति वर्ष भयो भन्नुहोस् त? कतिवटा कोइराला यहाँ प्रधानमन्त्री बने, हाम्रा मान्छे बने भन्नुहोस् त? यो देशमा छ यो त साम्प्रदायिक भड्काउने, यो त जातीय कुरा गर्ने,
तपाईँहरू सक्नु कुरा नै त्यस्तै गरी गर्नुहुन्छ तपाईँहरू।
यो त चोर चोर भन्नु पाइन्न भने, फटाले फटा भन्नु पाइन्न। तपाईँ दाहाल बन्नु, सुन्नुहोस् न, तपाईँ दाहाल, सुन्नुहोस् न, तपाईँ दाहाल बन्नुहोस्, न्यौपाने बन्नुहोस्, ओली बन्नुहोस्, त्योसँग हामीलाई सम्बन्ध भएन, तर ब्राह्मणवादी विचार बोक्नु भएन, त्योसँग हाम्रो लडाइँ हो।
अनि यो तपाईँहरू फटा हो, चोर हो, तपाईँले यो स्वीकार्नु खोज्नुभयो।
रोटी तपाईँ कमाउनको निम्ति विदेशमा गएको चाहिँ लाखौँ पाउन्छ, त्यो देश फर्काउनेछौँ हामी। त्यो तपाईँले चाहिँ प्रतिबद्धता भयो, यो तपाईँले हाम्रो घोषणा पत्रमा छ, तपाईँले हेर्नु पऱ्यो नि त।
दर्शकवृन्द नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ एमएनओडिजिजीका एक प्रभावशाली व्यक्तित्व अार्यन मङ्गोल। आर्यनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई।
अब पछिल्लो समय देशमा 3 ठाउँमा उपनिर्वाचन हुँदैछ। एमएनओका केही सदस्यहरू केही समय सामाजिक सञ्जालहरूमा आउनुहुन्छ, बाहुन छेत्रीलाई गाली गर्नुहुन्छ, त्यस पछाडि हराउनुहुन्छ। त्यो बाहेक तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यस्तो छ साथी, हामी निर्वाचनको विषयमा अब तपाईँहरूले चाहिँ कस्तो देख्नुभयो भने गाली मात्रै गर्ने भन्ने कुरा देख्नुभयो। हामीले सुन्नु, यस्तो छ, अब मिडियामा पनि त्यो सर्टेन जो तपाईँको हाइलाइट हुन्छ नि त्यो मात्रै हेर्ने कि अधिकांश मान्छेले त्यो पुरा कुरा हेर्नु पऱ्यो नि त होइन।
मिडियामा त्यही कुराहरू भाइरल भइदिन्छ।
अब हामीले चाहिँ तपाईँको नेपालमा लोकतन्त्रको विषयमा उठाएको चाहिँ अब गरेको इतिहासमा गरेको योगदानहरू होइन, नेपालमा सङ्घीयताको चाहिँ पक्षमा चाहिँ हामीले उठाएको आवाजहरू, यहाँ चाहिँ गरिब निमुखाको विषयमा उठाएको आवाजहरू होइन, यहाँले कहाँ देख्नुहुन्छ त होइन? जहिले हामीले चाहिँ गाली गरेका।
त्यो चाहिँ किन चाहिँ दर्शकहरूले हेर्न नरुचाएका होलान्? किनकि भाइरल त तब हुन्छ दर्शकहरूले धेरै हेरिदिन्छ। तपाईँहरूकै अराजक अभिव्यक्तिहरू, गलत टिप्पणीहरू चाहिँ नि भाइरल भइदिने, तपाईँहरूकै सही मुद्दाहरू चाहिँ भाइरल नभइदिने।
अब एक तरिकाले हेर्दाखेरि त्यसमा केही सत्यता त छ, तर सम्पूर्ण कुरा त्यही चाहिँ होइन। कम्तीमा आज यो देशमा हामीले कसरी प्रचार गर्यो भने नि, जस्तै यहाँको मूलवासीहरू, यहाँको चाहिँ तपाईँको चाहिँ मूलवासीहरू शासन सत्तामा आउने बित्तिकै राममणि दीक्षितले भनेको जुन कविता छ नि, के भन्छ नलो के भन्छ तपाईँको चाहिँ भलो कुराको नमुना भन्ने, अब तपाईँको चाहिँ ठ्याक्कै त्यस्तै सोचिदियो कि जस्तै यहाँको मूलवासीहरू सत्तामा आउने बित्तिकै बाहुन छेत्रीको चाहिँ सिरिखुरी होइन समाप्त हुन्छ भन्ने खालको बुझाइ चाहिँ त्यो जुन छ नि, त्यसको प्रभाव पनि हो। आज मिडियाले त्यसरी नै हामीलाई चाहिँ प्रचार गरिदिएको छ।
अनि तपाईँहरूले अनि समेट्दै गर्दा, बोल्दै गर्दा पनि एउटा समुदाय, एउटा नस्ल विशेषलाई समेटेर बोलिदिनुहुन्छ क्या, किनकि केही व्यक्तिले पो खराब गरिरहेछन्, सबै बाहुन छेत्रीले त खराब गरिरहेको छैनन् भनेर आक्रोश त्यहाँनिर हो के।
सुन्नु न, अपराध गर्नुहुन्न भन्नु र होइन अपराध गर्नुहुन्न भन्नु जुन अभियान छ नि, त्यो त सही हो नि होइन। हामीले त अपराध गर्नुपर्छ भने त होइन नि, हामीले अपराध गर्नुहुन्न भन्ने हो। यहाँ जातीय छुवाछुत गर्नुहुन्न होइन। यहाँ चाहिँ तपाईँको चाहिँ जसरी आज यो देशको मूलवासी मङ्गोलहरूलाई एउटा तपाईँको चाहिँ यो राज्य संरचनाले हिजो इतिहासकालदेखि नै जसरी जस्तै यहाँको मङ्गोल मूलवासी भन्ने बित्तिकै राज्य चलाउनु यिनीहरूको चाहिँ होइन क्षमता हुँदैन होइन। यिनीहरू तपाईँको राज्य चलाउनको लागि यिनीहरू चाहिँ तपाईँको क्षमता हुँदैन, यिनीहरू तपाईँको राज्य चलाउन यिनीहरू चाहिँ लायक हुँदैन होइन। राज्य सत्ता चलाउनलाई
तर हिजो भीमसेन थापा जो जनजाति नै भन्नु पर्यो ले चलाएको देश त हो नि यो।
अब भीमचन्द थापाको सवालमा पनि फरक फरक तपाईँको चाहिँ विषयवस्तुहरू छन्, तर त्यसो भीमचन्द थापाको कुरा त किन गर्ने? भीमचन्द थापा मात्रै होइन नि, यो देशमा 32 बुँदा शासन गर्ने होइन, 22औं 24औं राज्य गर्ने त हाम्रै मान्छेहरू थिए नि। तर आजको राज्य सत्ताले जब तपाईँको यो देशमा एकल जातीय होइन तपाईँको चाहिँ विचारहरू यो राज्यमा चाहिँ प्रवेश भयो, त्यस पछाडिको हाम्रो चाहिँ अहिलेसम्मको इतिहास हेर्दाखेरि हामीलाई जहिले पनि यो राज्यले होइन पाखा लाए एकल जातीय तपाईँको सोच
तर राज्यले पाखा लगाएको भन्दा पनि तपाईँहरू चाहिँ त्यो स्थानसम्म पुग्न नसकेको, तपाईँहरूले एचिभ गर्न नसकेको भन्न मिल्दैन यसलाई,
कसरी भन्नुहुन्छ,
किनकि तपाईँहरू पछाडि हट्नुभयो, तपाईँहरू उनीहरूलाई अगाडि लगाउनु भयो हरेक आन्दोलनमा, हरेक मुद्दाहरूमा।
कसरी हट्नु? होइन होइन, सुन्नु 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 सुन्नु, कुनै पनि सुन्नुहोस्, हामी कुनै पनि इतिहासमा पछि परेका छैनौँ। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्मको
तपाईँले भर्खर भन्नुभयो राज्यले हामीलाई उपेक्षा गर्यो, फेरि पछि परेका छैनौँ।
पछाडि पारियो हो। सुन्नु सुन्नु, हाम्रो समाजले के बुझेन, तपाईँ यस्तो पत्रकार मिडियाले के बुझेन भने होइन, आज चाहिँ कसरी हामीले चाहिँ प्रचार गरियो भने यो देशमा तपाईँको चाहिँ गाई मर्यो गाई बगायो भनेर राष्ट्रिय नेसनल तपाईँको स्ट्रिम मिडियामा ठाउँ पाउँछ हो। हिजो अस्ति कोशी आन्दोलनमा एकजना पदम लिम्बू जो लाजियाङ लिम्बूको चाहिँ तपाईँको चाहिँ होइन आन्दोलनको क्रममा उहाँ निधन भयो होइन, आज उसको विषयमा किन बोल्दैन?
हामीहरूले बोल्यौँ, हामीहरूले बोले कहिले, हामीहरूले त्यो विषय उठाए कहिले, उहाँलाई राष्ट्रिय शहीद घोषणा पनि गरिसकिएको छ, राज्यको तर्फबाट सम्मान दिइएको छ।
सुन्नुहोस् होइन, केही सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, केही अनलाइन मिडियाहरू बोल्नुभयो होइन, केही अनलाइन मिडियाहरू बोल्नुभयो, तर म तपाईँलाई के भन्न चाहन्छु भने सुन्नुहोस् सुन्नुहोस्, यो देशमा
मैले यहीँनिर तपाईँलाई अघि पनि इङ्गित गर्न खोज्दै थिएँ, मिडिया भनेर समग्रलाई नसमेट्नुहोस्, किनकि तपाईँहरूको आवाजहरूलाई ल्याउने पनि त हामी छौँ नि।
सुन्नुहोस्, त्यही भएर त सुन्नुहोस् न, त्यही भएर हामीले के भनिरहेछौँ भन्दाखेरि जो राज्यको तपाईँको चाहिँ मेन स्ट्रिम मिडियाहरू छ त्यहाँ चाहिँ पशु अधिकारको कुरा गरिन्छ, मानव अधिकारको कुरा गरिँदैन क्या, कुरा बुझ्नुभयो नि। त्यही भएर कि तपाईँले भने जस्तो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि आज हामीले भ्रमित तरिकाले हाम्रो चाहिँ एजेन्डाहरूलाई, राजनीतिक एजेन्डाहरूलाई, हाम्रो माग मुद्दाहरूलाई भ्रमित तरिकाले तपाईँको चाहिँ आज समाजमा प्रचार गर्ने त राष्ट्रिय मिडियाहरू नै हुन्।
अनि तपाईँहरू तिनीहरूमाथि कारवाही गर्नको साथ हो बाहुन छेत्री भनेर ती बिचरा दुखी गरिबहरूलाई शुद्ध समेटेर गाली गरेर पाउनुहुन्छ चाहिँ के?
सुन्नुहोस्, अब यस्तो छ, अब राष्ट्रिय मिडिया चलाउने सुन्नुहोस्, राष्ट्रिय मिडिया चलाउने अधिकांश बाहुनवादी शासक नै छ त्यहाँ, हेर्नुहोस् होइन, यसमा धेरै कुराहरू छन्। र तपाईँले म एउटा कुरा के भन्नु भन्दाखेरि सुन्नुहोस् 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 न सुन्नु, यसो छ, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने इतिहासमा हामीले जुन अघिको कुरा म तपाईँलाई अलिकति फर्काउन चाहन्छु, हामीलाई इतिहासमा पछि परेको भनेर आज नेपालको चाहिँ पत्र पत्रिका, नेपालको युनिभर्सिटी कलेज हामी स्कुलमा के पढ्छौँ, पछाडि परेका आदिवासी, जनजाति, दलित, सीमाङ्कृत, अल्पसङ्ख्यक, के के हो के के हामी त हो, हामीलाई पछाडि परेको हुन्छ।
मिडिया तपाईँहरूले पनि चलाउनुहोस् न त, छेकेको छ कसले? कानुनले त अधिकार दिएको छ नि।
हामी पछाडि परेको होइन, हामी पछाडि पारिएका हौँ। त्यो कसरी?
कसले चाहिँ पार्यो? कसले चाहिँ पार्यो?
अब त्यो कसरी म तपाईँलाई भन्नु, सुन्नु सुन्नु, त्यो कसरी सुन्नुहोस् सुन्नुहोस् हो, यो देशमा एकल जातीय सोच राख्ने राज्य सत्ताले हामीलाई पछाडि पारेको हो।
पुरा एउटा ब्राह्मण समुदायले मात्र पारेको हो तपाईँलाई?
त्यसको ऐतिहासिक कारणहरू छ, हेर्नुहोस्।
त्यो राज्य सत्तामा पुगेका केही व्यक्तिले तपाईँलाई पछाडि पारे, तर जुम्लामा बसेको बाहुनले, हुम्लामा बसेको बाहुनले तपाईँलाई कसरी पछाडि पार्यो?
हिजो सुन्नुहोस्, हिजो सुन्नुहोस् सुन्नुहोस् हो, तपाईँ सुन्नु न, तपाईँले हामीले कहिले भट्टराईको विषयमा गाली गरेको सुन्नुभएको छ? दाहालको विषयमा गाली गरेको सुन्नुभएको छ? हामीले ब्राह्मणवाद विचारको चाहिँ गाली गरेका छौँ, त्यो विचार चाहिँ अन्त्य हुनुपर्छ भनिरहेका छौँ। र तपाईँले मैले ऐतिहासिक कारणतिर म तपाईँलाई लान चाहन्छु, यो देशमा जब तपाईँको चाहिँ हामीले हाम्रो संस्कार संस्कृतिले के भन्छ भने पाहुना भनेको भगवान् भन्छ। जब चाहिँ यो देशमा हामीले भने होइन है, फेरि त्यो डोलबहादुर विष्टले भनेको छ, राममणि दीक्षितले भनेको छ, अहिलेका वर्तमान तपाईँको चाहिँ अहिले सामाजिक सञ्जाल त्यो चाहिँ भाइरल भएका होइन, सामाजिक सञ्जालमा बहस गर्ने अधिकांश तपाईँको चाहिँ खस आर्य जुन 72को संविधानले खस आर्य प्लेटफर्ममा राखेका होइन, बाहुन छेत्रीको समुदायले भनेको छ कि यो देश हामीले बिगारेका हौँ। हामीले भने होइन, ऊ आफैले भनेको छ, सत्य कुरा त्यही हो। र तपाईँको हिजो जब चाहिँ ती साथीले भनेका छन्, एकजना के सुवेदी हुनुहुन्छ अमेरिकामा सायद होला, ऊ बेलायततिर, अमेरिका हो कि बेलायतमा, साकेला उदयले उबले म आफै भन्नुभएको छ होइन, हामी त भारतको मुसलमानको खेलाइबाट चाहिँ नेपाल प्रवेश गर्दाखेरि यहाँको किराँतीहरू दाजुभाइ दिदीबहिनीहरूले हामीलाई होइन सुन्नुहोस् न, शरण दिएको होइन।
अनि तपाईँहरूलाई पनि त मङ्गोलबाट लखेटिएको भनिन्छ नि त, त्यसो भने त तपाईँहरू झन् पछाडि आएको पाहुना हुनुभयो।
तपाईँ सुन्नुहोस् न, कुन कुन एङ्गलबाट कहाँको मङ्गोल, कहाँ मङ्गोल देश, मङ्गोल देश भने कहाँ छ भन्नुहोस् मलाई, मङ्गोल देश कहाँ छ,
मङ्गोल देश बनेकै कति वर्ष भएर? मङ्गोल
मङ्गोल देश कहाँ छ भन्नु न मलाई।
जति पनि मङ्गोलिया,
मङ्गोलिया देशमा बस्ने मान्छे मङ्गोलिया के भन्छ? मङ्गोलियन भन्छ।
मङ्गोल देशमा, मङ्गोलियामा बसेकाहरूलाई मङ्गोल भन्ने हो, चाइनामा बसेकालाई चाइनिज भन्ने हो, नेपालमा बसेकालाई नेपाली भन्ने हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, कसरी कुन तथ्याङ्कमा, कुन चाहिँ तपाईँको चाहिँ बुकमा लेखेको छ, कुन चाहिँ इतिहासमा लेखेको छ? हेर्नुहोस्, हामीलाई यो देशमा मुन्दुमले भन्छ हामी यहाँको मूलवासी हौँ। तपाईँले उदाउली उबाउलीको तपाईँले बुझ्नु भएको छ? तपाईँले हेर्नु भएको छ? जहिले तपाईँ चाहिँ तपाईँको पशुपतिमा चाहिँ होइन राम वाचन गऱ्यो भने त्यहाँ तपाईँहरू राष्ट्रिय मिडियाहरू पुग्नुहुन्छ, प्रचार गर्नुहुन्छ। तर हाम्रो उदाउली उबाउलीको विषयमा तपाईँले कहिले बुझ्नु भएको छ? त्यो प्राकृतिकसँग सम्बन्धित छ होइन। त्यसको आधारमा यहाँको सुन्नुहोस्, सुन्नुहोस्, यहाँ खोला नाला सुन्नुहोस्, यहाँको खोला नाला स्रोत साधन ऐतिहासिक तथ्याङ्क तपाईँको हर चिजले यो देशमा होइन, यहाँ चाहिँ तपाईँ यो देशमा हामी उत्पत्ति भएका हौँ।
होइन, धर्म संस्कृति बचाउनु पर्छ, परम्पराहरूलाई बचाउनु पर्छ, त्यो एउटा पक्ष भयो कि
यो देशमा यहाँको चाहिँ खोला नाला यहाँको प्रकृतिसँग हाम्रो सम्बन्ध छ।
भन्न खोजेको।
सुन्नुहोस्, त्यो हामीले भने होइन, त्यो त तपाईँको चाहिँ इतिहासविदले भनेको छ, लेखकले भनेको छ, तपाईँको चाहिँ बाहुन छेत्री तपाईँहरू आफैको तपाईँको पुर्खाले भनेको छ, केही व्यक्तिले होइन।
बाहुन छेत्रीहरू चाहिँ बाहिर लखेटिएर आएको, तपाईँहरू चाहिँ यहाँ उत्पत्ति भएर आएको। त्यो केही व्यक्तिहरूले अराजकता फैलाउन भनेका हुन् कि तपाईँहरूकै डलर खाएर भनेका हुन् भनिदिन्छन्।
रियालिटीमा त्यही हो। हो सुन्नुहोस् न, रियालिटीमा त्यही हो। हिजो तपाईँको चाहिँ जब भारतबाट चाहिँ मुसलमानको चाहिँ खेदाइबाट नेपाल छिर्नु हो नि खसारे समुदाय, त्यस पछाडि हामीले शरण दियौँ। हाम्रो मुन्दुमले कहिले पनि विभेद सिकाएन, बुद्धले हामीलाई कहिले पनि विभेद सिकाएन। हामीले सुन्नुहोस्, हजुर,
यदि त्यसो भन्नुहुन्छ भने नेपालकै तपाईँको चाहिँ जुम्लामा रेगम भन्ने एउटा गाउँ छ। त्यो रेगम भन्ने गाउँमा आजभन्दा 2500 वर्ष अगाडि को मूर्ति, शिवको मूर्ति भेटियो। किनकि शिव कसले पुज्छ? ब्राह्मणले पुग्छ, हिन्दू धर्मावलम्बीले पुग्छ। तपाईँहरू त बौद्धिस्ट हो वास्तवमा त।
सुन्नुहोस् सुन्नुहोस्, यस्तो सुन्नुहोस्,
तपाईँहरू पछि धर्म परिवर्तन गर्नुभयो, विभिन्न धर्ममा जानुभयो। इतिहासै खोज्नुहुन्छ भने हजारौँ वर्ष पहिला जाउँ न।
त्यस्तो होइन, त्यस्तो ए हजारौँ वर्षको कुरा छोडिदिनु न, करोड वर्ष पछाडि अगाडि पछाडि जाउँ न। किन हजार वर्षको तपाईँ कुरा गर्नुहुन्छ हामीसँग? हामी करोडौँ वर्षको चाहिँ होइन इतिहासको विषयमा छलफल गर्न तयार छौँ, टेबल टक गर्न तयार छौँ, वार्ता गर्न तयार छौँ होइन।
तपाईँहरू पृथ्वी उत्पत्तिभन्दा अगाडि नै आइसक्नु भएको थियो नेपालमा।
सुन्नुहोस् सुन्नुहोस्, त्यही भएर त्यही त मैले तपाईँले के तपाईँले जसरी तपाईँको चाहिँ आज एउटा भ्रमित तपाईँको चाहिँ होइन कुरा तपाईँहरूले चाहिँ सिर्जना गर्नुहुन्छ नि, हामीले पनि बहस गर्न होइन।
करोडौँ वर्ष भन्नुहुन्छ भने त त्यो हो। त्यो सिर्जना गरिएको कुरा होइन, त्यो त तपाईँको वास्तुशास्त्रले, भौतिकशास्त्रले प्रमाणित गरेको कुरा हो।
र सुन्नुहोस्, एउटा शिव सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा शिव सुन्नुहोस्, एउटा शिवको विषयमा तपाईँहरूले एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा शिव भनेको वास्तवमा त्यसलाई हिन्दूकरण गरिएको, धार्मिक अतिक्रमण गरेर चाहिँ तपाईँको शिवलाई चाहिँ होइन तपाईँको के भन्छ तपाईँको चाहिँ आज हिन्दूकरण गरेर शिवलाई चाहिँ तपाईँको यस्तो छ।
2500 वर्ष पुरानो मूर्ति भेटियो भनेको हामी पनि शिव पूजक हौँ भन्न खोज्नु भएको तपाईँ?
अब तपाईँको सुङ्नियो पारुहाङको कुरा छ त्यहाँनिर होइन, हामीले सुङ्नियो पारुहाङको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पिता, हाम्रो चाहिँ अब हाम्रो चाहिँ सृष्टिकर्ता सुङ्नियो पारुहाङ हामी मान्छौँ होइन, शिव र पार्वतीको कुरा यहाँनिर छ। त्यही भएर यसलाई चाहिँ हिन्दूकरण गरे हो एक नम्बरमा। अर्को नम्बरमा तपाईँलाई म के भन्छु भने हामी हजार वर्षको चाहिँ इतिहाससँग हामी त्यो मान्नेवाला छैनौँ। हाम्रो त चाहिँ सुन्नुहोस्, हामी त के भन्छौँ भने यो देशमा जो तपाईँको चाहिँ पाल्पादोवनमा एउटा तपाईँको चाहिँ बङ्गारा भेटियो, त्यसलाई आज रामापिथेकस भनेर छाउनीमा राखेको होला होइन, त्यसको इतिहास हेर्नुहुन्छ कति वर्ष पुरानो छ। आज त्यसको आधारमा पनि हामी चाहिँ मूलवासी भन्छौँ। अर्को तपाईँको चाहिँ ख्वालुङ तपाईँ चाहिँ हेर्नुहोस्, आज हामीले भनिरहेको छौँ यो राज्य सत्ता यदि हाम्रो पक्षमा छ भने हाम्रो चाहिँ तपाईँको चाहिँ होइन भाषा धर्म संस्कृति हाम्रो उत्पत्तिको चाहिँ रक्षा गर्न चाहन्छ भने, हामीले सम्मान गर्न चाहन्छ भने आज ख्वालुङको चाहिँ चौटो लगेर चाहिँ ल्याक्टेस गरौँ नि त, हामी कति वर्ष पुरानो हाम्रो सभ्यता त्यहाँबाट थाहा हुन्छ। हो तपाईँले पृथ्वीभन्दा पहिला भन्नुभयो नि होइन, यो पृथ्वीसँग हामी उत्पत्ति भएका हौँ यहाँको चाहिँ मूलवासीहरू, हामी कहीँबाट पनि आएका होइनौँ। र सुन्नुहोस् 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 सुन्नुहोस्, त्यस्तो त्यसपछि हामी कहाँ पछाडि पार्यो भने तपाईँले भन्नुभयो नि, जब हामीले खसहरूले यहाँ शरण दियौँ नि, आज हाम्रो मरण गरेको छ।
तपाईँहरू त्यसो भन्नुहुन्छ, त्यसो भन्दै गर्दा
हेर्नुहोस्, तपाईँले म त्यसो एउटा उदाहरण एउटा प्रमाण पेस गर्न चाहन्छु होइन। जब तपाईँको चाहिँ घले राजाले चाहिँ तपाईँको सिद्धाउने जुन षड्यन्त्र गरियो नि, घले राजा सिद्धाउने षड्यन्त्र गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ दरबेश शाहको नेतृत्व भने पनि त्यहाँको सारा ग्रान्ड रिजन चाहिँ सर्वेश्वर खनाल, गणेश पाण्डे हुनेको होइन। त्यो भएको कारणले गर्दाखेरि आजसम्म हामीलाई हिजो पढ्न दिएन, हामीलाई लेख्न दिएन, मासिने मतवाली बनायो, बेचिने मतवाली बनायो, आज हामीलाई संसारभरि भेडाबाख्रा जस्ता बेचियो। अनि हामी यहाँनिर पछाडि परेको होइन, पारेको।
त त्यही अवस्थाबाट तपाईँहरूलाई चाहिँ नि उठाउनु पर्छ। पछिल्लो समयका एक चर्चित नाम हुन् रवि लामिछाने।
फेरि तपाईँले कस्तो ल्याउनु भयो।
अब तपाईँ तिनै व्यक्तिको फेरि खेदो खन्न थाल्नुहुन्छ, तपाईँहरू विरोध गर्नुहुन्छ।
सुन्नु न, उसले के गरिरहेको छ त हामीले उसलाई सम्मान गर्ने, किन खेदो नगर्ने?
उनले केही नै गरेको छैन रवि लामिछानेले देशको लागि।
छैन के?
त्यसो हो भने सामाजिक सञ्जालमा उनको पक्षमा यति धेरै जनमत कसरी आयो?
हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, यो एउटा सेन्टिमेन्ट मात्रै हो। सुन्नुहोस्, यो एउटा यहाँको मूलवासी, यहाँको चाहिँ पछाडि पारिएका जनसमुदायलाई चाहिँ खिच्ने त उनीहरूको सेन्टिमेन्ट मात्रै हो, केही पनि हुन्न। तपाईँले एउटा कुरा म भन्छु, हेर्नुहोस् है, यो देशमा हामी प्रगति गर्छौँ, हामी आदिवासी जनजाति मूलवासी। हेर्नुहोस्, हिजो हामीले के के भने होइन, आदिवासी जनजाति किराँती, मासिने मतौली, बेचिने मतौली, पानी चल्ने नचल्ने के के भने होइन।
तर उनीहरूको मुद्दालाई मैले माथि लिएर जान्छु भनेका छन् त रवि लामिछानेले।
सुन्नुहोस् न, रवि लामिछानेको विषयमा आउँदैछु क्या, तपाईँलाई म भनिदिन चाहन्छु, पक्नुहोस् न, पहिला सुन्नु त। हेर्नुहोस् है, हामीलाई आज यो देशमा नेपाली काङ्ग्रेसले मुक्ति दिलाउँछु भने कति वर्ष भयो भन्नुहोस् त? कतिवटा कोइराला यहाँ प्रधानमन्त्री बने, हाम्रा मान्छे बने भन्नुहोस् त?
त्यो त तपाईँहरू सक्नु भएन अनि बन्नु भएन नि त।
यो देशमा सुन्नुहोस्, 104 वर्ष राणा शासन फालियो।
तपाईँहरूले आफैले त्यसरी एउटा सङ्गठन विस्तार गरेर तपाईँहरू आफै एकीकृत भएर त्यहाँसम्म पुग्न सक्नु भएन तपाईँहरू।
सुन्नुहोस् न, हो हामी पुग्न, सुन्नुहोस् न, होइन, हामीले के मात्र गरेको भने अहिले हामी जो एमएनओ डिजिज भन्ने सङ्गठित भइरहेछौँ नि, हामी सङ्गठित हुँदा चाहिँ हामीले के को ट्याग लाग्छ, क्रिस्चियनको चाहिँ नेसनरी।
त्यो त तपाईँले आफ्नो गल्ती त मान्नु पर्यो नि।
यहाँ चाहिँ तपाईँको धर्मनिरपेक्षको विषयमा बोल्दाखेरि, समानताको विषयमा बोल्दाखेरि हामी क्रिस्चियन भइन्छ हो।
तर जति पनि एमएनओका लिडरहरू छन् त्यो सबै क्रिस्चियन भइदिए।
सुन्नुहोस्, तपाईँहरूले
वास्तवमा तपाईँले अहिले भर्खर भन्नुभयो हामी शिव पूजक हौँ,
त फेरि तपाईँले कहाँ चाहिँ सुन्नुहोस्, यो देशमा क्रिस्चियन भित्रिने को तपाईँलाई भनिदिउँ, तपाईँलाई थाहा छ साइमन पाण्डे भनेको हाम्रो मान्छे हो, राई हो, तामाङ, मगर, लिम्बू, गुरुङ हो। यो देशमा सुन्नुहोस्, यो देशमा हिन्दू धर्म भित्राउने पनि बाहुन, हिन्दू धर्म फाल्ने पनि बाहुन, क्रिस्चियन भित्राउने पनि बाहुन।
तर त्यसभित्र त तपाईँहरू नै बढी हुनुहुन्छ, जनसङ्ख्याको हिसाबले त तपाईँहरू धेरै हुनुहुन्छ।
अनि तपाईँ हामीलाई त अनि तपाईँले भन्नुभयो भने तपाईँहरू सङ्गठित भएर अघि बढ्नु सक्नु भएन भन्नुहुन्छ। हेर्नुहोस् है, तपाईँलाई म कुरा भन्नु, हामी सङ्गठित भयो भने के भनेको छ अहिले, यो त साम्प्रदायिक भड्काउने, यो त जातीय कुरा गर्ने,
अनि कुरा नै त्यस्तै गरी गर्नुहुन्छ तपाईँहरू।
यो त चोर चोर भन्नु पाइन्न भने, फटाले फटा भन्नु पाइन्न। तपाईँ दाल बन्नु, सुन्नुहोस् न, तपाईँ दाल सुन्नुहोस् न, तपाईँ दाहाल बन्नुहोस्, न्यौपाने बन्नुहोस्, ओली बन्नुहोस्, त्योसँग हामीलाई सम्बन्ध भएन, तर ब्राह्मणवादी विचार बोक्नु भएन, त्योसँग हाम्रो लडाइँ हो होइन।
भनेको तपाईँहरू फटा हो, चोर हो, तपाईँले यो स्वीकार्न खोज्नुभयो।
तपाईँले त्यो कुरा बुझ्नु पर्यो। र अर्को कुरा रवि लामिछाने विषयमा तपाईँले भन्नुभयो नि है, उसको मन्त्रीमण्डलमा हाम्रा मान्छेको जन्ती देखाउनुहोस् त मलाई, अहिले गएका सांसदमा हाम्रा मान्छेको जनता हामीलाई देखाउनुहोस् त। र साथी हो, यस्तो किसिमको तपाईँ मिडियाकर्मीहरूले पनि यो भरम छोडिदिनुहोस्। यदि सुन्नुहोस्, यदि यदि ए तपाईँहरूको समस्या नै यही हो, रवि लामिछाने जस्तो प्रगतिशील बाहुनवादी विचार बोक्ने दलालहरूको चाहिँ तपाईँको समस्या नै यो हो।
त्यस्तो किसिमको क्यान्डिडेट उनले भेटेनन् होला नि त, नेतृत्वदायी भूमिकामा देखिन सक्ने खाले।
जहिले यहाँको चाहिँ आदिवासी जनजाति दलितले पेल्नुपर्छ भन्ने, तपाईँको चाहिँ यहाँको मूलवासीहरूले पेल्नुपर्छ भन्ने विचार बोक्नै गलत हो।
तर उनले त त्यो विचार बोकेका छैनन् त।
यो देशमा सुन्नुहोस् न,
हिजो आदिवासी जनजाति उहाँ सुन्नुहोस् विदेशमा फस्दै गर्दा पनि उनले उद्धार गरेर ल्याएका होइनन्।
हिजो सुन्नुहोस्,
उनले त्यतिखेर बाहुन छेत्री भने, त्यतिखेर
उद्धार त्यो सुन्नुहोस्, उद्धार गर्ने सुन्नुहोस्, आङकामी शेर्पा सबै उद्धार गर्ने व्यक्ति भनेको आङकामी शेर्पा हो, आङकामी शेर्पा हो, तपाईँलाई थाहा छ। अनि रवि लामिछानेले मान्छे ल्यायो, सुन्नुहोस् न, सुन्नुहोस्, यहाँ रवि लामिछाने भनेको तपाईँलाई म एउटा क्लियर के भन्नु भने, यो ब्राह्मणवादी शासकले एउटा प्रचण्ड शेरबहादुर केपी ओली पछाडिको प्रगतिशील बाहुन खडा गरेको मात्रै हो।
आङकाजी शेर्पाले कतिजनाको उद्धार गरे, दुई चारजनाको उद्धार गरेर हुन्छ?
यसको अन्तिम उद्देश्य भनेको ब्राह्मणवादलाई बलियो बनाउनु होस्, आओस् नआओस् फरक केही हुन्न, ऊ आए पनि देशले हुने के पनि होइन, नआए पनि के पनि हुने
भनेको रवि लामिछाने आउनु हुँदैन भन्ने पक्षमा हो तपाईँ। तर आएर साँच्चै नै परिवर्तन गरेर तपाईँहरूको मुद्दालाई स्थापित गरिदिए भने
हुँदै हुन्न। ल सुन्नुहोस्, आजकै दिनमा तपाईँले लेखेर राख्नुहोस् होइन, यो देशमा बाहुनवादी शासकबाट तपाईँको चाहिँ यो देश कहिले पनि सुध्रिँदैन। तपाईँले हेपेर बोले जस्तो लाग्ला, तपाईँले चाहिँ घिन्ना गरेर बोले जस्तो लाग्ला, तर रियालिटीमा यो साथी हो होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
सुन्नुहोस्, मरेजमान सिंह जब यो देशमा एकजना आदिवासी जनजाति मूलवासी होइन, त्यति बेला नेपालको संविधान अनुसार मैले आदिवासी जनजाति भनिरहेको छु, तर हामी मूलवासीहरू हौँ। यो देशमा मूलवासी मङ्गोलको छोरा एकजना मरेजमान सिंह चाहिँ प्रधानमन्त्री हुँदाखेरि होइन, उसले गरेको कार्य हेर्नुहोस् त। र तपाईँले एउटा कुरा म भनिदिन चाहन्छु साथीहरू, यो देशमा आँखा चिम्सो नाक थेप्चो गाउँ गोरुको चाहिँ वर्णको मान्छे हुने बित्तिकै देश चलाउन सक्षम छैन भन्ने विचार हरेक तपाईँको चाहिँ ब्राह्मणवादी शासकले फाल्नुपर्छ।
अब शासक सत्तामा तपाईँहरू नै पुग्नु पर्यो भन्ने तपाईँहरूको माग हो।
यो देशमा हेर्नुहोस्, हिजो त्यो होइन, हिजो कुलमान घिसिङ विद्युत
नै एउटा ब्राह्मण त्यो शासन सत्तामा पुगेर तपाईँहरूको मुद्दा स्थापित गर्न नहुने, नगरिदिने अथवा नगरिदिएला, तपाईँहरू आफै पुग्नुपर्छ त्यो कुर्सीमा।
सक्दैन, कुनै बाहुनले सक्दैन। लेखेर सुन्नुहोस्, यो इतिहास सुन्नुहोस्, आज सुन्नुहोस्, जातीयताको मुद्दा होइन, यसलाई जातीयताको मुद्दा नभन्नुहोस्, यसलाई हो तपाईँले जातीयताको मुद्दा देख्नुभयो नि, यो जातीयताको मुद्दा देख्नुभयो नि, होइन, यो विभेदको निम्ति बोल्ने तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आवाज हो, विभेदको निम्ति बोल्ने एउटा तपाईँको सङ्गठन हो।
अनि तपाईँहरूले भोलि त्यहाँ त्यो कुर्सीमा पुगिसकेपछि आज त तपाईँहरूले यसरी जातीयताको मुद्दाहरू उठाउनुहुन्छ, आरोप लगाउनुहुन्छ, सुन्नु न, उठाउनुहुन्छ, तपाईँ नस्लवादमा जानुहुन्छ, ब्राह्मणवाद भन्नुहुन्छ, गाली गर्नुहुन्छ बाहुन छेत्रीलाई भनेपछि भोलि तपाईँहरूले सत्ता पाउनुभयो भने, भोलि सत्ता पाउनुभयो भने ती बाहुनहरूलाई तपाईँहरूले लखेट्नुहुन्न? सुन्नुहोस्, तपाईँले
तपाईँको हो, तपाईँले जुन अहिले इङ्गित गर्नुभयो नि जातीयता, तपाईँभित्र भएको समस्या नै यो, ब्राह्मणवादभित्र भएको समस्या नै यो। आज के हामीले विभेदको निम्ति बोल्दाखेरि जातीय भइन्छ, समानताको निम्ति बोल्दाखेरि जातीय भइन्छ?
त्यही त जनताले त यस्तो भन्दैछ नि त, यिनीहरू सत्तामा पुग्यो भने बाहुनहरूलाई यिनीहरूले चाहिँ नि विदेशी भन्दैछन्, लखेट्छन् भनिरहेछन् त। अनि तपाईँहरूलाई यही आरोप लाग्छ, यही किसिमको पद्धति देखाउनुहुन्छ।
हो, यही त समस्या हो त, यही त समस्या हो त, यही त समस्या हो त। प्रचण्डको निम्ति मर्दिन को थियो भन्नुहोस् त? 14,000 मूलवासी मङ्गोलहरू छन्। 2007 सालमा राणा शासनको निम्ति लड्ने हरेक तपाईँको चाहिँ मुक्ति सेनाको योद्धाहरू हाम्रा मान्छे छन्। शासन सत्तामा हामीले कोइराला खानदानलाई पुर्यायौँ अहिलेसम्म, भर्खर शेरबहादुर देउवा आएको छ। तपाईँहरूको समस्या यही त छ त। तपाईँले के बुझ्नु पर्यो भने यो देशमा जब मूलवासी मङ्गोलहरू शासन सत्तामा पुग्छ, रोजीरोटी तपाईँ कमाउनको निम्ति विदेशमा गएको चाहिँ लाखौँ बाहुन चाहिँ त्यो देश फर्काउनेछौँ हामी। त्यो तपाईँले चाहिँ प्रतिबद्धता भयो, यो तपाईँले हाम्रो घोषणा पत्रमा छ, तपाईँले हेर्नु पर्यो नि त। जहिले यहाँ चाहिँ मुक्तिको कुरा गर्ने बित्तिकै, समानताको कुरा गर्ने बित्तिकै धार्मिक, सांस्कृतिक, भाषिक समानताको कुरा
त्यो तपाईँहरूले त्यो ट्यागलाई हटाउनु पनि त सक्नु पर्यो नि त। तपाईँहरू त्यो ठाउँसम्म पुग्नु पर्यो, आफ्ना मुद्दाहरू हाम्रा वास्तविक कुरा यो हो है, हामीलाई गलत नभन भन्न सक्नु पर्यो नि त।
सुन्नुहोस् न। अब भनेको छौँ त कसरी चाहिँ गर्ने?
तपाईँहरू सुरुवात नै बाहुनलाई गाली गर्नबाट गर्नुहुन्छ, अन्त्य पनि त्यही गएर गर्नुहुन्छ।
सुन्नु न, अघि नै मैले भने तपाईँ एउटा चाहिँ तपाईँको छर्के हुनुहुन्छ, तपाईँ भट्टराई दाल ओली नेउपाने के हुनुहुन्छ? तपाईँलाई होइन गाली गरेकै छैनौँ भने। ए होइन, भट्टराई साथीहरूले बाहुनवादी विचार बोक्ने, मै मात्रै खाउँ, मै मात्रै लाउँ, म चाहिँ जन्मसिद्ध उत्कृष्ट, अरू चाहिँ जन्मसिद्ध तपाईँको चाहिँ निच्च भन्ने विचार बोक्नु भएन हामीले भनेका छौँ। यसो भन्दाखेरि जाति हुन्छ। त्यही भएर अहिले समाजमा हेर्नुहोस्, यो देशको दुर्भाग्य नै के हो भन्दाखेरि यो देशको चाहिँ आँखा चिम्चो नाक थेत्रो शासन सत्तामा आउने बित्तिकै ब्राह्मण अथवा चाहिँ बाहुन छेत्रीको चाहिँ सिरीखुरी नष्ट हुन्छ भन्ने जुन विचार छ नि, त्यो चाहिँ निकाल्नु पर्यो क्या।
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, हस् धन्यवाद।